सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा हार्दिक नमस्कार, हार्दिक नमन टक्र्याउन चाहन्छु। म हुँ दिलमास किराना र आज मैले देशको विषम परिस्थितिलाई अँगाल्दै एउटा कविता लेखेको छु। यो मेरो पहिलो प्रयास हो र मेरो यो प्रयास कतिसम्म सार्थक रहनेछ तपाईँहरूको सुझाव र प्रतिक्रियाले जनाउनेछ र म कविता वाचन गर्न लागिराखेको छु। मेरो कविताको शीर्षक छ नेताज्यू। नेताज्यू, नेताज्यू, तपाईँको राजनीतिमा सन्धि सम्झौता हुन्छ। नेताज्यू, तपाईँको राजनीतिमा सन्धि सम्झौता हुन्छ, शान्ति सम्झौता हुन्छ, तेलदेखि रेलसम्म र नुनदेखि सुनसम्म सम्झौता नै सम्झौता हुन्छ। नेताज्यू, तपाईँको राजनीतिमा सन्धि सम्झौता हुन्छ, शान्ति सम्झौता हुन्छ, तेलदेखि रेल र नुनदेखि सुनसम्म सम्झौता नै सम्झौता हुन्छ। मानौ सम्झौता नै राजनीति हो र राजनीति नै सम्झौता हो। मानौ सम्झौता नै राजनीति हो र राजनीति नै सम्झौता हो। तर नेताज्यू, तपाईँको राजनीतिमा जस्तै, तर नेताज्यू, तपाईँको राजनीतिमा जस्तै यी गरिब जिन्दगीसँग सम्झौता गर्न मिल्ने भए, तर नेताज्यू, तपाईँको राजनीतिमा जस्तै यी गरिब जिन्दगीसँग सम्झौता गर्न मिल्ने भए म पनि हाँसेर स्वागत गर्ने थिएँ नेपाल बन्द र चक्काजामको। हो, म पनि हाँसेर स्वागत गर्ने थिएँ नेपाल बन्द र चक्काजामको। अफसोस नेताज्यू, अफसोस नेताज्यू, छोराछोरीको खाली पेट सम्झौताले भर्न सकिएन। अफसोस नेताज्यू, छोराछोरीको खाली पेट सम्झौताले भर्न सकिएन। आमाको दमको रोग सम्झौताले निको पार्न सकिएन। हो नेताज्यू, आमाको दमको रोग सम्झौताले निको पार्न सकिएन। पत्नीको च्यातिएको साडीको लाज सम्झौताले ढाक्न सकिएन र छोराछोरीको सपना सम्झौताले पुरा गर्न सकिएन। हो नेताज्यू, छोराछोरीको खाली पेट सम्झौताले भर्न सकिएन, आमाको दमको रोग सम्झौताले निको पार्न सकिएन, पत्नीको च्यातिएको साडीको लाज सम्झौताले ढाक्न सकिएन र छोराछोरीको सपना सम्झौताले पूर्ण गर्न सकिएन। किनकि ती सबै सम्झौताले होइन नेताज्यू, किनकि ती सबै सम्झौताले होइन नेताज्यू, मेरा रगत र पसिनाले पुरा गर्ने गर्छ। हो नेताज्यू, मेरो रगत र पसिनाले पुरा गर्ने गर्छ। त्यसैले नेताज्यू, मैले हजुरको नेपाल बन्दलाई, हजुरको चक्काजामलाई कहिल्यै स्वीकार्न सक्दिनँ। हो नेताज्यू, मैले हजुरको नेपाल बन्द, हजुरको चक्काजामलाई कहिले पनि स्वीकार्न सक्दिनँ। मलाई माफ गर्नुहोला नेताज्यू। धन्यवाद दिन चाहन्छु। कस्तो रह्यो कविता सुनेर सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सुझाव, सल्लाह, प्रतिक्रिया नै मेरा लागि मार्गदर्शन हुनेछ र यो प्रयास कतिसम्म सार्थक रह्यो सुझाव दिनुहोला। Thank you.